आज हामी युरोपेली मुलुकहरू भ्रमण गर्ने क्रममा एट्लान्टिक महासागरको बिचतिर आएका छौँ। यो महासागरको बिचमा एउटा पत्थरमा बसेर आफूले यो अवसरमा अवलोकन गर्दा प्रकृति र मानव सभ्यताको सम्बन्ध कस्तो रहेछ भनेर र यहाँको संस्कार र संस्कृतिलाई अन्वेषण गर्ने मौका प्राप्त भएकोमा यो मौका प्राप्त गर्नका लागि विशेषतः मेरा आम पाठकहरू र आफूले पढेको एउटा श्लोक स्मरण गर्न चाहन्छु। यस्तु सञ्चरते देशान सेवते भन्ने शास्त्रको श्लोक स्मरण गर्न चाहन्छु। यस्तो अवसर प्राप्त भएकोमा शुभेच्छुक र दाताहरूलाई सम्झने इच्छा हुँदो रहेछ। यही अवसरमा सर्वप्रथम मलाई कैलाश दाहाल बनाउने मेरा आदरणीय, समादरणीय, श्रद्धेय र श्रद्धेय गुरुहरू अनि भाटभटेनी समूह, विशेष गरेर सावित्री दिदी र मेरो बोस मिनबहादुर गुरुङ, सरस्वती काकी, रामजी काका, सरला दिदी, पहल गुरुङ, त्यस्तै श्रद्धेय ध्रुवप्रसाद भट्टराई, विमला भट्टराई दिदी, श्रद्धेयाः शरद कुमार भट्टराई, प्राध्यापक डाक्टर माधव भट्टराई, प्राध्यापक डाक्टर दीर्घराज घिमिरे, प्राध्यापक डाक्टर दुर्गा प्रसाद दाहाल, प्राध्यापक भवानी प्रसाद खतिवडा, प्राध्यापक डाक्टर टेकनाथ भट्टराई, प्राध्यापक प्रेमराज गौतम, प्राध्यापक प्रयागराज भट्टराई, प्राध्यापक नवराज घिमिरे, ज्योतिष पण्डित सूर्यप्रसाद ढुङ्गेल, कवि एवं साहित्यकार मेरो समादरणीय मामा भागवत आचार्य, आचार्य कपिलदेव सुवेदी, सहप्राध्यापक डाक्टर पुरुषोत्तम भट्टराई, सहप्राध्यापक डाक्टर नेत्रविनोद भट्टराई, उपप्राध्यापक नेत्रप्रसाद अधिकारी, उपप्राध्यापक ख्यामराज घिमिरे, उपप्राध्यापक गोविन्द दाहाल, उपप्राध्यापक डाक्टर उमेश प्रसाद घिमिरे, उपप्राध्यापक दुर्गाप्रसाद पौडेल मेरो समादरणीय छिमेकी हुनुहुन्छ, उपप्राध्यापक डाक्टर वैकुण्ठ घिमिरे, पण्डित गोविन्दराज घिमिरे, प्राध्यापक लक्ष्मीधर गुरागाई, उपप्राध्यापक शिवराज लामिछाने, आचार्य लक्ष्मण पन्थी, आचार्य विष्णुप्रसाद पोखरेल, पण्डित विष्णु बराल, चेतनाथ भट्टराई, कमला भट्टराईश्च, शारदा निरौला, मेनका निरौला च, उपप्राध्यापक चिन्तामणि भट्टराई, ऋषिकेश घिमिरे, गणेश भट्टराई, दुर्गाप्रसाद गुरागाई, मेरो दाता कल्याण गुरुङ, विधा गुरुङ, पानुदत्त पौडेल, कान्छी खत्री, ध्रुव खड्का, भगवती खड्का, सुरेश सुन्दर खत्री दाजु, रविराज खड्का, डाक्टर लोचना कोइराला च, मोतीप्रसाद दाहाल, विष्णुप्रसाद दाहालश्च, दीनविनोद दाहालश्, टीका नेपालस् दाहालश्च विशेषणः धन्यवादार्ह सन्ति। किनभने सम्पूर्णको शुभेच्छा र परमात्माको कृपा बेगर यस किसिमका अवसरहरू प्राप्त पक्कै पनि हुँदैन। अनि यहाँसम्म पुर्याउन ठुलो मेहनत गर्नुहुने मेरा पिता श्री ज्योतिष पण्डित मायानाथ दाहाल, माता श्री टीकामाया दाहाल, मनोवृत्तानुसारिणी सहनशीला गृहकर्म प्रवीणा सर्वेषां शुभकार्याणां सम्पादने सहायिका धर्मप्राणा धर्मपत्नी मेरी अर्धाङ्गिनी सीता दाहाल, सुपुत्र डाक्टर दृशान दाहाल, सुपुत्री प्रतिका दाहाल, सम्पूर्णलाई विशेष धन्यवाद। र विशेषतः ओ भाइ, यो त महँगो यात्रा हो, घर बनाउँदा र यात्रा गर्दा सोचेको खर्चले पुग्दैन।
के छ है खर्च वर्च मलाई भन्नु, म क्युआर गरिदिन्छु भनेर पटक पटक फोन गरिरहनुहुने मेरो समादरणीय आदरणीय श्रद्धेय मेरी प्यारी दिदी कमला भण्डारी र मेरो प्यारो भिनाजुलाई स्मरण गर्न चाहन्छु। विशेषतः यो महँगो यात्रा मानिँदो रहेछ। यो एटलान्टिक महासागरमा बिचमा आउनलाई आफ्नै जेटहरू, आफ्नै हेलिकप्टरहरू लिएर लाखौँ युरो र लाखौँ डलरहरू बोकेर यहाँ महानुभावहरू आउनुहुँदो रहेछ। यो अवसर मलाई अथवा हामीलाई पनि प्राप्त भएकोमा सम्पूर्ण शुभेच्छुकहरूलाई म विशेष विशेष गरेर धन्यवाद दिन चाहन्छु। उहाँहरूको शुभेच्छाले, हजुरहरूको शुभेच्छाले नै यो प्राप्त भएको हो। दाताहरूले मलाई यहाँ पुर्याउनु भयो भने अब मैले चाहिँ मेरा दाताहरूलाई के दिने त भन्ने मनमा कल्पना भयो। अनि यही कल्पना अनुसार यहीँ भेटेका सामग्रीहरू नै मैले दिएँ भने दाताहरूलाई यही नै मेरो पैँचो हुनेछ भने झैँ लाग्यो र सम्पूर्ण हजुरहरूलाई स्मरण गर्दै, सम्झना गर्दै यो एटलान्टिक महासागर र यहाँबाट टाढा टाढा रहेका बस्तीहरूको संस्कार र संस्कृतिलाई यसरी अन्वेषण गर्ने जुन समय यतिखेर धमाधम नेपालमा भाटभटेनी खोलिराखिएको छ। यो व्यस्त समयमा पनि मलाई छुट्टी दिएर ल जानुहोस्, घुमेर त्यहाँका संस्कार र संस्कृतिहरूलाई बुझेर आउनुहोस् भनेर विशेष गरेर छुट्टी दिने सावित्री दिदी र मेरो बोस मिनबहादुर गुरुङलाई म पटक पटक स्मरण गर्न चाहन्छु। उहाँहरूको शुभेच्छाले नै यो सम्पूर्ण प्राप्त भएको हो। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। यतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः सुशान्तिर्भवतु। बृहदश्वा मरुतः पृश्निमातरः शुभं च्यावानो विदधे खुजग्मयः। अग्निजिह्वा मनवः शूरचक्षसो विश्वेनो देवा अवसागमन्यः। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम शवजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायो। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः।